नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म प्रधान सहयोगी रतन। दर्शकवृन्द, यस समय भक्ति नगर थानामा रहेको छु र भक्ति नगर थानामा यहाँ क्षेत्रमा जुन प्रकारले अवैध खनन विरुद्ध जुन अभियानहरू चलिरहेको छ, यसै बीच फेरि अवैध खनन जुन लुकी चोरी गरिरहेको छ, यसलाई लिएर नै सचेत युवा सङ्गठनको पक्षबाट आज यहाँनिर उहाँहरूको उपस्थिति देखिएको छ र साथै भक्ति नगर थानामा उहाँहरूले यहाँ एउटा ज्ञापन सुम्पिएका छ, जुन ज्ञापनमा अवैध खनन विरुद्ध जुन पुलिसले कारवाही गरून् भनी उहाँहरूको भनाइरहेको छ र साथै जुन प्रकारले उहाँहरूको यहाँ उपस्थिति देखिएको छ, गाउँ नै डुब्ने अवस्थामा रहेको छ, जसका कारण यहाँ उहाँहरूले ज्ञापन दिन आइपुगेका छन्। हामी यस विषयलाई लिएर उहाँहरूसँग बात गर्दै जानकारी लिने प्रयास गर्नेछौँ, किनभने जुन प्रकारले अवैध खनन विरुद्ध प्रशासनले पनि पाइला चालिरहेका छन्, तर यो अवैध खनन जुन मानिसहरू रहेको छ यो नगरिकन उहाँहरूले निरन्तर नै यस प्रकारको खनन प्रक्रिया जारी राखिएको देखिएको छ, जसका कारण गाउँघरमा पनि धेरै नै असुविधा भइरहेको छ, समस्या भइरहेको छ। जुन प्रकारले यान वाहन कुदिरहेको छ र साथै उहाँले अवैध खनन गर्दै जुन बलुवा बजरीहरू जुन प्रकारले उक्त क्षेत्रमा लगिरहेका छन्, यसलाई लिएर नै हामी यस विषयलाई लिएर हामी जानकारी लिने प्रयास गर्नेछौँ।
आउनु सबैजना आउनु यता।
आज हजुरहरूको यहाँ उपस्थिति देखिएको छ है, भक्ति नगर थानामा के कारण रहेको थियो?
हजुर, सर्वप्रथम सबैलाई नमस्कार है। हाम्रो खबर समय च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुवृन्दलाई हामी सचेत युवा संगठन बेतगडाको तर्फबाट हजुरहरूलाई प्रातःकालको न्यानो अभिवादन टक्राउँदछौँ। हामी विशेष रूपमा आज आउनुको मूल कारण चाहिँ हाम्रो जुन बेतगडा गाउँ छ त्यसलाई महानन्दा नदीले एकदमै कटाउ गरिरहेको छ है, जसले गर्दा हामी ग्रामवासी बाध्य भएका छौँ। हामी इरिगेसन डिपार्टमेन्ट पनि भर्खर पुगेर आयौँ है। अन्त इरिगेसन डिपार्टमेन्टले हामीलाई आश्वासन दिनुभएको छ कि भोलि बिहानदेखिको चाहिँ त्यो कार्यहरू चल्नेछ र अहिले जुन अस्थायी रूपमा जुन कुराहरू हुन्छ, जुन पोसिबल कुराहरू छ उहाँहरूद्वारा हुने उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको छ है, एक्जिक्युटिभ हाम्रो चिफ इन्जिनियरको जुन परामर्शद्वारा। अनि साथसाथै हामीले अहिले हाम्रो यहाँनिर पुलिस थानामा जुन हामी यहाँ आएका छौँ त्यसको मूल कारण चाहिँ हाम्रो जुन महानन्दा नदीमा जुन मेन बाढले गर्दाखेरि जमिन काट्नुको मूल कारण चाहिँ हामीले खोज्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ कहीँ न कहीँ कतै न कतै यो इलिगल्ली जुन अवैध रूपमा खनन भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो महानन्दा नदीलाई हाम्रो बेतगडातर्फ ढल्काएको छ र त्यसलाई चाहिँ हामीले कस्तो प्रकारले रोक्ने भन्ने कुरा लिएर चाहिँ हामी यहाँ आएका हौँ। तर मूल कुरा म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, ग्रामवासीलाई सबैलाई घर बनाउनै छ, सबैको लागि होइन, सबै काम गर्नै छ। तर हामी यहाँ यो समाचार जुन न्युज च्यानलको मार्फतबाट हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी तपाईँहरूलाई कसैलाई पनि हामीले नराम्रो भनेका होइनौँ, तर जुन प्रकारको खन्नुपर्ने ठाउँ छ त्यो एउटा एप्रोप्रिएट एरियामा आएर सही ठाउँमा आएर खनन गरिदिनु भयो भने हामी सबैलाई राम्रो हुन्छ होइन। किनभने हामीलाई पनि भोलिको दिनमा हामीलाई पनि घर बनाउनु छ, त्यति बेला हामीलाई पनि बालु बजेट चाहिन्छ है। त्यति बेला हामीले पनि ग्रामवासीले हामीले फलाना फलानालाई भन्नै पर्छ हामीले। सो त्यसै कारणले चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू यदि ट्र्याक्टरहरू पठाइरहनु भएको छ भने जुन जहाँनिर खन्दाखेरि त्यो पानीको बहावले गर्दा गाउँहरू काटिँदैछ त्यसलाई त्यहाँ नखनेर चाहिँ त्यसलाई सही ठाउँमा एउटा नियन्त्रित भावले होइन, एउटा राम्रो एउटा विवेकशील ढङ्गले चाहिँ कहाँनिर खन्दा राम्रो हुन्छ त्यो आफै बुझेर, किनभने अहिलेको जमातमा युवाहरूले लिड गरिरहेका छन्। जति पनि यो ट्र्याक्टरको मालिकहरू हुन्छ उहाँहरू सायदै युवाहरू नै हुनुहुन्छ, उनीहरूको सोच युवा छ र उनीहरूले पनि एउटा राम्रो सोच राखेर उहाँहरूले पनि पक्कै पनि गाउँ समाजमा राम्रो होस् होइन, सबैले घर राम्ररी सजिलो बनाउन सकोस् भनेर ट्र्याक्टरहरू किन्नुभएको छ होइन। अब दुईपट्टि काम भइरहेछ भनेपछि तर जहाँनिर जे गर्दा राम्रो हुन्छ ग्रामवासीलाई त्यस्तो प्रकारको गरिदिनुहोस् भनेर चाहिँ हामीले आज थानामा पनि हामीले एउटा अर्जी पत्र चढाएका छौँ। त्यो अर्जी पत्रमा चाहिँ हामीले यो जुन प्रकारको अवैध रूपमा हाम्रो गाउँमा जुन प्रकारको यो महानन्दा नदीमा कटाउ हुँदैछ त्यो केवल बेतगडामा भएको त्यो ट्र्याक्टर्सहरूले मात्रै भएको नभएर प्राय चाहिँ यो 70 देखिको 80% चाहिँ हाम्रो यता पल्लोपट्टिको उत्तर प्लसदेखिको लिएर प्रधान नगरदेखिको लिएर अरू अरू एरियाहरूबाट ट्र्याक्टरहरू आइरहेको हाम्रोमा खबर आएको छ होइन। त्यसले गर्दा हामी ग्रामवासी आज बाध्य भएका छौँ। हामीले आज प्रधान नगर थानामा पनि अर्जी पत्र चढाएका छौँ र साथसाथै आज हामी यहाँनिर भक्ति नगरमा पनि हामीले अर्जी पत्र चढाएका छौँ। र हामी यही भन्न चाहन्छौँ, कसैले पनि नेगेटिभ नसोचिदिनुहोस् होला। तपाईँहरूले समाचार पत्रमा सुन्नुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले भिडियो बनाएर हाल्नु हुँदैछ, तर हाम्रो गाउँको मान्छेहरूले यसलाई नेगेटिभली लिएर तपाईँहरूको काम छैन होइन, खालि तपाईँहरूले खोलाको मात्रै भिडियो बनाउँदैछन्, आफ्नो घर सुधार्नुहोस्, आफ्नो गाउँ घर सुधार्नु पहिला हामीले गाउँ त बचाउनु पर्यो नि त।
गाउँ बचाउनु लागि हामी निस्केन भने हेर्नुहोस्, अहिलेको समयमा मेरो घर पछाडि मैले खन्नुपर्ने कि नखन्ने भएर त्यो छिमेकी आएर गरिदिँदैन, मैले आफै गर्नुपर्छ। मेरो गाउँको लागि हाम्रो गाउँलाई भत्काएर लगिरहेको छ भनेपछि हामीले निस्किनु पऱ्यो नि। तपाईँ पल्लो डाँडामा हुनुहुन्छ, अन्त पल्लो डाँडामा बसेर चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अनेक प्रकारको नेगेटिभ कमेन्ट्सहरू यहाँनिर हामीले भिडियो मार्फत सुन्नुमा बुझ्नुमा आइरहेको छ। त्यसले गर्दा जुन एउटा हाम्रो गाउँलाई राम्रो गर्नु, सबैजना मिलेर चढौँ, हाम्रो डेभलपमेन्ट्स होस्, विकास होस् भन्ने एउटा विचार लिएर एउटा युवा जमात अघि बढेको छ नि, त्यसलाई डिमोटिभेट हुन्छ है। हेर्नुहोस्, तपाईँहरू गर्नु चाहनु हुँदैन, आउनु चाहनु हुँदैन, ठिकै छ, तर गरिरहनुभएका युवाहरूलाई चाहिँ एउटा हौसला दिनुहोस्, साथ दिनुहोस्, सपोर्ट दिनुहोस् भन्ने म चाहन्छु। धन्यवाद।
र आज भक्तिनगर थानामा जुन उजुरी चढाउनु भयो, जुन उजुरी पत्र यहाँनिर हजुरले यहाँका बडा बाबुलाई दिनुभयो, उहाँले के सन्तावना दिएको त,
हजुर हजुर, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी सक्दो उहाँले सक्दो चाहिँ प्रयास गर्नेछौँ हामीले, किनभने हाम्रोमा दुईवटा भ्यान छ। त्यो दुईवटा भ्यानले अहिले जुन वर्षाकाल भएको कारणले गर्दाखेरि सिलगढीको धेरैवटा क्षेत्रहरू उहाँहरूको एउटा अन्डरमा आउँछ, जुरिडिक्सनमा आउँछ र उनीहरूले त्यसलाई पनि हेर्दाखेरि एकपट्टि हेर्दा अर्कोपट्टि टुटिने, अर्कोपट्टि हेर्दाखेरि अर्कोपट्टि टुटिने छुट्टिने कुराहरू उहाँले आफ्नो समस्या पनि बताउनु भयो। किनभने हामीले आफ्नो मात्रै जोडतोड गरेर भएन, उहाँहरूको धेरैवटा समस्याहरू छ यस्तो कुराहरू। र हामी आशा गर्छौँ र भक्तिनगर पुलिस थानाको आइसीज्यूलाई होइन, हाम्रो जुन पुलिस प्रभारी हुनुहुन्छ उहाँलाई हामी बेतगडा सम्पूर्ण ग्रामवासी साथसाथै विशेष गरेर सचेत युवा सङ्गठनको तर्फबाट हजुरहरूले एकदमै उचित र चाहिँदो र सक्दो चाँडोभन्दा चाँडो एउटा राम्रो कदम उठाउनुहुन्छ भन्ने हामी निवेदन टक्राउँछौँ। धन्यवाद।
के भन्नुहुन्छ
म त के भन्छु भने हामी त अब कुनै अब होइन कुनै पार्टीको होइन, कुनै पनि पार्टीको होइनौँ। हामी चाहिँ अब एउटा गाउँको सचेत अब नागरिक हौँ है। र अब हाम्रो चाहिँ अब त्यही हो, अब खोलाले चाहिँ अब महानदी खोलाले चाहिँ अब धेरै नै नोक्सान गरिसक्यो। कतिजना हाम्रो छरछिमेकीहरू अब रातारात सुतेको छैन है, उनीहरूको साथमा हामीहरू पनि छौँ, हामी पनि रातारात सुतेको छौँ, हामी पनि गाँस न बास हुन आँटिसकिसकेको छ। तर अब यो चाहिँ हामीले सबै नै अब अघि भाइले भनेको जस्तै यो सबै हेर्दाखेरि चाहिँ अब मेन चाहिँ अब यो ट्र्याक्टरले चाहिँ अब जब यो अब होइन खनेर चाहिँ हो यो चाहिँ है। तर अब बालु बजरी त सबैलाई चाहिन्छ, अघि भाइले भनिहाल्यो होइन, यो त अब बालु बजरी त हामी सबैलाई नै चाहिन्छ। तर अब उनीहरूले चाहिँ अब ट्र्याक्टरको मालिकहरूले चाहिँ अब उनीहरूको ड्राइभरहरूलाई पनि अब एउटा आदेश दियोस् कि यो चाहिँ त्यो उनीहरूको काम पनि होस् होइन, यो गाउँ पनि बाँचोस् होइन, गाउँको जब त्यो गाउँको डिलडिलतिर नखनोस्, जब वहाँनिर उच्च ठाउँहरू छ त्यतातिर गएर खनोस्, जहाँनिर अब असर नहुने ठाउँतिर गएर खनोस्। हामीलाई पनि चाहिन्छ बालु बजरी होइन। तर भोलिको दिनमा चाहिँ अब फल्नाहरूले अब हामीहरूलाई चाहिँ दोष नआओस् यो चाहिँ अब होइन, यस्तो यस्तो गऱ्यो भनेर चाहिँ हामीलाई नआओस्। हामी त कुनै पार्टीबाट आएको होइन, हामी चाहिँ सिर्फ अब हामी चाहिँ गाउँकोबाट आएको हो, गाउँबाट हो। हामी चाहिँ हजुर गाउँ बचाउनुको लागि हामीलाई चाहिँ गाउँको चिन्ता छ, हामीलाई चाहिँ अरूलाई छ छैन, हामी सबैलाई चाहिँ हामीलाई चाहिँ गाउँको चिन्ता छ।
आफ्नो गाउँ बचाउनु?
हामीले पहिला अब गाउँ बाँचोस् होइन, घर बाँचोस्, गाउँ बाँचोस्, तब मात्रै नै सबै राजनीति हुन्छ नि त त्यहाँदेखिको चाहिँ। अहिले हामी यो जति अब एक दुईजना यो भाइहरू ल्याएर हामीहरू यताउता गइरहेको छौँ, तर यसमा चाहिँ राजनीति गर्नु खोजिरहेको छ मान्छेहरूले, यो त्यो होइन, जहाँ गयो त्यहीँ बन्द गरिदिने के कसो भइरहेछ। तर यो चाहिँ अब नहोस्। अब यो चाहिँ है हामीले चाहिँ गाउँको लागि गरेको हो, हामी आफ्नो लागि गरेको होइन र पार्टीको लागि पनि गरेको होइन। लु अब यति नै भन्दै।
धन्यवाद हजुरलाई। र दर्शकवृन्द, जुन प्रकारले आज बेतगेरावासी जुन यहाँ आइपुगेका थिए र साथै जुन प्रकारले यहाँ निरन्तर अवैध प्रकारले खनन गर्दै जुन बलुवा बजरीको गाडीहरू गुडिरहेका छन्, यसलाई लिएर उहाँले चिन्ता जताएका छन्। किनभने जुन महानन्दाबाट उहाँ जुन बलुवा अनि बजरी जुन रहेको छ, गाडीहरू जुन प्रकारले गुडिरहेको छ, उक्त गाडीहरू जुन रहेको छ, यस प्रकारको बलुवा गिट्टीहरू उहाँले निकाल्दै यो बेतगेरा क्षेत्र जुन रहेको छ यो बिगार्ने प्रयास गरिरहेको छ र यो अवैध खननप्रति नै प्रशासन अनि गाउँका सचेत युवा सङ्गठनले आवाज उठाएका छन् र उक्त आवाज उठाउँदै आज भक्तिनगर थानामा आइपुगेका छन्। भक्तिनगर थानामा उहाँले उजुरी पनि दिएका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै नै वाहनहरू पक्राउ गरिएका छन् प्रशासनले, तर यहाँ जुन प्रकारले यो अवैध प्रकारले खनन कार्य अहिलेसम्म उहाँहरूले सचेत नभएको र साथै यहाँ निरन्तर उहाँहरूले खनन कार्य गर्दै आएको बताइरहेका छन्। र यहाँका जुन सचेत युवा सङ्गठनका जुन प्रतिनिधिहरू रहेका थिए, आज सम्पूर्ण गाउँवासी मिलेर भक्तिनगर थाना यहाँ आइपुगेका थिए र उहाँले एउटा विनती पत्र, उजुरी पत्र यहाँ चढाएका छन् र उहाँले जुन उजुरी रहेको छ, उहाँले अवैध खननप्रति नै चिन्ता जताउँदै गाउँ बस्ती बिगार्ने जुन प्रकारले त्यो नदीको बहाव साथै नदीबाट निकालिएको बालु बजरीले जुन नोक्सानी पुर्याउनेछ त्यसलाई लिएर नै उहाँहरूले चिन्ता व्यक्त गर्दै आज यहाँ आइपुगेका छन्। यी सम्पूर्ण जानकारीका साथ हामी यहाँ उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।